Hello guys, it's me Biren Shrestha र my YouTube channel is Biren Vlog। र आज भने चाहिँ म यस्तो ठाउँमा आएको छु जुन प्राचीन कालमा चाहिँ तपाईँको जुन टेक्नोलोजीले घडीको विकास नहुँदा चाहिँ तपाईँको चाहिँ टाइम कसरी हेर्ने भनेर राखेको छ। र यस्तो टाइम ठ्याक्क यस्तो रहेको हुन्छ र जसलाई यहाँ हामी उम्लिएर र यसरी कति बज्यो भनेर हेर्न सकिन्छ। जस्तै त्यहाँ अहिले 11 बजिरहेको छ, अहिले चाहिँ 11:12 लाग्यो, तर अहिले 12:15 भएको छ होइन। तर यस्तो देखिरहेको छ कुन कुन महिनामा कति र कसरी भने चाहिँ यस्तो रहेछ। र यो पहिला चाहिँ हाम्रो 2 बजे यति छाया, घामको छाया हेरेर चाहिँ हामी टाइम पत्ता लगाइन्छ भन्दै थियो नि, त्यस्तै चाहिँ टाइम चाहिँ यसरी चाहिँ पत्ता लगाउँदो रहेको छ र यहाँ रहेको रहेछ। र तपाईँलाई के लाग्छ यो अरू म यसमा चाहिँ थाहा, मलाई प्योर थाहा नहुनु पनि सक्छ, तपाईँलाई थाहा छ भने भनिदिनु होला। यो टाइम चाहिँ ठ्याक्क लन्डन I यो तपाईँको यो पार्लियामेन्टको ठ्याक्क अगाडिपट्टि रहेको छ। र टाइम पहिला पहिला भन्थ्यो कि घाम हेर्दाखेरि चाहिँ यति बजेर बुढाहरूले भन्थ्यो नि त, यति बज्यो भने यति घामको यो जुन छाया हेरेर ठ्याक्क यति बज्यो भनेर चाहिँ अनुमान गर्थे, जुन बेला घडी भन्ने केही थाहै थिएन होइन। तर हामी त्यो अनुभव गर्न त पाइएन, तर पनि यो सुन्न आएको कुरा चाहिँ हामीले यस्तो हुँदो रहेछ भन्ने कुरा हो। र यो चाहिँ लन्डनको पार्लियामेन्ट हो। यति ठुलो छ, यति पुरानो मूर्ति छ, यति डिजाइन छ नि, यस्तो दामी दामी डिजाइनहरू छ, यति टुरिस्टहरू आउँछ यहाँ घुम्नको लागि। र बल्ल अहिले चाहिँ समर सुरु भइसकेको छ। सो पहिला चाहिँ अलिकति चिसो हुन्थ्यो, या झ्याउ लाग्थ्यो नि त। अब रेगुलर यही बाटो हिँडिराखेर पनि यो के ऊ भन्ने जस्तो लाग्छ, तर सुरुमा आउँदा जुन फिल हुन्छ नि त्यो फिल बेग्लै मजा छ होइन। सो त्यही भएर यो चाहिँ पार्लियामेन्ट एरिया यो भयो। यो चाहिँ अब चाहिँ घरतिर लाग्यो। सधैँ आउने जाने गर्दा चाहिँ के बोल्ने भन्ने हुन्छ कि यसमा चाहिँ सुरु सुरुमा आउँदा त बहुत भिडियो बनाइयो होइन, अब चाहिँ के बनाउने भन्ने कुरा आउँछ। र फेरि लन्डनमा यसरी क्यामेरा राखेर यसरी भिडियो बनाइराख्दा पनि यो चाहिँ चोरहरूको यो साइकलमा आउने चोर्ने केसहरू चाहिँ धेरै हुन्छ। सो यसरी भ्लग बनाउँदै हुनुहुन्छ, उ गर्नुहुन्छ भने सेन्ट्रल लन्डनहरूमा चाहिँ अलिकति केयरफुल हुनु होला, किनकि यहाँ कति बेला यसरी स्वाट्ट पछाडेर आउँछ अनि मोबाइल टिपेर भागिदिन्छ, थाहा हुँदैन। सो यो चाहिँ अलिक केयरफुल हुनु होला। यो एरिया घुम्नु भएको कि भएको छैन नयाँ आउने साथीभाइहरू प्लिज घुम्नु होला, यहाँ एकदम बवाल छ। लन्डन आएर नि यहाँ घुमेन भने त के अर्थ भएर होइन। अब चाहिँ यता गाडी आयो, बाटो क्रस गर्नु पऱ्यो। यो चाहिँ लन्डन बिजी एरिया, यति बिजी हुन्छ नि। यो चाहिँ बटन दाबिदियो। काठमाडौँ नि यस्तै राख्नुपर्छ सबै चोक चोकमा, बल्ल चाहिँ सर्भिस हुन्छ। भ्रष्टाचार चोरहरूले खाए सबै होइन। ठ्याक्क यहाँ ठ्याक्क ग्रिन लाइट बल्छ अनि त्यसपछि हिँड्ने। तर वेदर यस्तो दामी छ नि होला, धेरै समयपछि यस्तो वेदरहरू देख्न पाइएको छ लन्डनमा। नै भने कति बेला पानी पर्छ थाहा नै हुँदैन। ब्यागमा चाहिँ छाता राखेरै हिँडिरहेको छु। अहिले यस्तो घाम लागिरहेको, भर्खर पानी पर्दैन नि, बेर लाउँदैन आएको। सो त्यही भएर के हो यो chill chill chill. Thank you so much watching this video. मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला। मलाई पनि नेक्स्ट भिडियो बनाउनको लागि उत्साह उमङ्ग जाग्नेछ। ल अहिलेलाई चाहिँ यो छोटो सानो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, सब्सक्राइब चाहिँ मन नपऱ्यो भने गरिदिनु होला। मन पर्ने भिडियो पछि बनाउँछु।